नेपालमा यस्ता ग्रामीण क्षेत्रहरूमा चाहिँ झन्डै 10 लाख हेक्टर चाहिँ जमिनहरू खाली भएको देखिन्छ। बागवानी विज्ञ इन्द्रराज पाण्डे भन्नुहुन्छ, यस्ता ठाउँहरूमा चाहिँ जुनसुकै फलफुल रोप्दा पनि हुन्छ, तर त्यो ठाउँ सुहाउँदो चाहिँ हुनुपर्यो। त्यो ठाउँ सुहाउँदो र त्यो ठाउँमा फल्ने चाहिँ हुनुपर्यो। जस्तो आँप हुनसक्छ, सुन्तला हुनसक्छ, केरा हुनसक्छ, एभोकाडो हुनसक्छ हैन। मैले चाहिँ आज तपाईँलाई दुईटा चाहिँ एभोकाडो र आँपको बारेमा यहाँ देखाउन गइरहेको छु। ल अब यहाँ हेर्नुहोस्, यो पाटो चाहिँ फलेको छैन, तर यो पाटो चाहिँ एकदमै फलेको छ। यो पाटो एकदम फलेको छ। यो अब म तपाईँलाई फल पनि हेर्नुहोस्, एभोकाडो मजाले फलेको छ। ल हेर्नुहोस् है, आहा मजाले कस्तो लोभ लाग्दो। ल तल बाटोबाटै या उसबाटै भेटिन्छ, भुइँबाटै मजाले हैन। हेर्नुहोस् यो कस्तो मजाले। ल है। अनि यो चाहिँ शहीदभूमि गाउँपालिका वडा नम्बर 7 को प्राङ्गणमा बसेर चाहिँ यहाँ मैले यो भिडियो बनाइरहेको छु। यो चाहिँ यहाँनिर मन्दिर पनि छ, टप्पुदेवी मन्दिर। अनि त्यसपछि यो वडा कार्यालय, यो चाहिँ ठ्याक्क यो एउटा वडा कार्यालयको अगाडि एउटा घर पनि छ। यस्ता क्षेत्रहरू चाहिँ कृषि पर्यटनको लागि यो एउटा कोरिडोर हुन्छ। यो क्षेत्रको आसपासमा चाहिँ यस्ता थुप्रो, अब यो मरिङ्गा क्षेत्र पनि हो, यहाँ मरिङ्गा पनि प्रशस्तै हुन्छ। हामीले कुनै बखतमा यो क्षेत्रमा मरिङ्गाको पकेट क्षेत्र बनाएर काम गर्नुपर्छ भन्ने हामीले ठुलो सपना देखाएका थियौँ। तर त्यो कार्यक्रम नभए तापनि त्यो सम्भावना अझै जीवितै छ। अब यहाँ चाहिँ म तपाईँलाई एभोकाडो ल हेर्नुहोस्, यहाँ एभोकाडोको ल हेर्नुहोस् पुरै छ यो। अब यो क्यामेरा, मेरो क्यामेरालाई चाहिँ भेटेन, यसरी छ होइन। अब यो एउटा सम्भावना यो छ। अब अर्को सम्भावना भनेको म तपाईँलाई यो क्षेत्रमा, यो चाहिँ ट्रोपिकल फ्रुट्सहरू हुने क्षेत्र भएको हुनाले आँप हेर्नुहोस्, यहाँ आँप हेर्नुहोस् होइन। यो कलमी आँप हेर्नुहोस्, यहाँ टेको लाउनुपर्छ, यो सबै टेको यस्तो लटरममा फलेको छ, ल हेर्नुहोस् होइन, लटरममै फलेको छ। अनि यो सम्भावना एउटा छ। यो आँपबाट चाहिँ तपाईँको अचार बनाउन सकिन्छ। अब यो ठ्याक्क यति बेला प्रशस्तै भयो भने यो काँचो आँप नै बेच्न सकिन्छ। यसलाई सहर बजारसम्म चाहिँ निकाल्नुपर्छ, यतिकै हुँदैन। अथवा दुईवटा हुनसक्छ। यसमा हामीले अर्को पर्यटनलाई जोड्न सकिन्छ। यहाँ आँप चाहिँ यहीँ आएर मान्छेहरूलाई आकर्षण गरेर यहीँ टिपेर खाने, अथवा यसलाई बोटमै पकाएर पनि टिपेर खान सक्ने खालको त्यस्तो खालको कार्यक्रम बनाउन सकिन्छ। यो सानो छ, मुनिबाट नै चाहिँ अब यो मजाले आँप टिप्न सकिन्छ। हेर्नुहोस् होइन आँप। अनि यो क्षेत्रहरू सबै आँपका लागि चाहिँ असाध्यै ठुलो पकेट क्षेत्रको रूपमा चाहिँ लिन सकिन्छ होइन। म चाहिँ अब यो भिडियो बनाउँदा ड्रोन प्रयोग गरेको छैन। म अहिले ड्रोन प्रयोग नगरिकन आँखाले जति देख्न सकिन्छ त्यति मात्रै यो कार्यक्रम गर्छु। अब यहाँ अर्को बोट छ, हेर्नुहोस् होइन। ल यहाँबाट तपाईँले लटरमै देख्न सक्नुहुनेछ, हेर्नुहोस् है। तपाईँहरू आँप खाँदै गरेको भए हुन्थ्यो।
भात खाँदै गए भए हुन्थ्यो, धुवा खाँदै गरेर त।
ल ल मैले देखाइदिएँ। ल यो Jeevan Rai agriculture YouTube channel छ, त्यो सब्सक्राइब पनि गर्ने, यसो सेयर पनि गर्ने, हेर्ने पनि। जीवन राई एग्रिकल्चर थुप्रो भिडियोहरू छ त्यहाँ। हेर्नुहोस् है, यो आँप चाहिँ पाकेपछि यसलाई यसको टुरिज्म छुट्टै बनाउन सक्ने सम्भावना चाहिँ अनि छ होइन। यसो चाहिँ छ। अनि यहाँ उखु पनि देखिन्छ, उखु। अनि यता यो एभोकाडो देखिन्छ, त्यसपछि अब यहाँ नरिवल देखिन्छ, सुपारी देखिन्छ। अनि यसमा चाहिँ रुद्राक्ष छ, यसको मुनि कफीको बोट पनि छ यहाँ। अनि गर्न सकिन्छ। ल यो गजबले। अनि यस्तो यहाँ हेर्नुहोस् घर, यो टिपिकल। अनि यो चाहिँ माथि पहाडको टुप्पो देखिन्छ। यहाँ ठ्याक्क फेदमा गर्मी, उत्पात गर्मी छ, घाम लागेको छैन तर उत्पात गर्मी छ यहाँ। अब यसलाई ट्रोपिकल भनिन्छ। यो समुद्र सतहदेखि बढीमा यो 600 मिटरको उचाइ मात्रै छ यो क्षेत्र। यहाँ चाहिँ आँप एकदमै रसिलो र राम्रो आँप चाहिँ पाइन्छ। तपाईँ यहाँ हेर्नुहोस्, यहाँ विभिन्न यो क्षेत्रहरू चाहिँ असाध्यै छिटो फल फल्ने क्षेत्र हो। यहाँ टाँकीको बोट पनि त्यहाँ देखिन्छ, टाँकी होइन। अब यो टाँकी पनि एउटा किराँती कल्चरमा चाहिँ यो असाध्यै राम्रो वनस्पति हो। ल हेर्नुहोस् होइन, यहाँ आँप छ यसरी। यहाँ चाहिँ टप्पु देवी मन्दिर, यहाँनिर एउटा घर बन्दै गरेको छ। अनि यो क्षेत्रमा अनि अर्को यता यो देखिन्छ आँप, यता पछाडिपट्टि यसलाई अलिकति टेको लगाएको छ। यस्तो यो थुप्रो छ यो क्षेत्रमा, तर मैले ड्रोनको प्रयोग नगर्ने कारणले गर्दाखेरि मैले यति मात्रै देखाएँ। अनि आँपका अरू बोटहरू पनि प्रशस्तै रहेको यहाँ छ है यसरी। अनि यसको ठ्याक्कै आसपासमा चाहिँ कफीहरू लगाएर पनि यो माटोमा माथि आँप फलाउने, मुनि चाहिँ कफी फलाउने, त्यसरी पनि गर्न सक्ने सम्भावनाहरू एकदम छ। यो ग्रामीण क्षेत्रले चाहिँ त्यस्तो खालको एउटा सम्भावना बोकेको हुन्छ गर्मी क्षेत्रको ठाउँमा।
बाइकमा त धेरै बेर लाग्दैन, जानै पर्छ।
पानी
चाप्लिङमा र चाप्लिङै जानुभएको तपाईँ पनि?
साप्टिङ होइन, हामी त बिहान यता माथिबाट खोपु छिन्ताङ गएर छिन्ताङबाट उता तल झरेर अफटार झरेर तेर्सी तेर्सी आएर यताबाट चढेको।
ए, के गर्न आँट्नुभयो?
यसो भिडियो खिच्दै हुनुहुन्छ, युट्युबमा हाल्नुहुन्छ, उहाँले युट्युब भिडियो बनाउनुहुन्छ, अनि त्यसको लागि अरू केही होइन। यसो एउटा ब्याग र टाउको ओताउने गरेको प्लास्टिक छैन,
छैन
अन्त भइगयो
रहन्छ होला नि पानी।